सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म 2081 सालको यो हरितालिका तिजको जो कार्यक्रम 65 जि.आर भुतपुर्व परिवार पोखराले दिदीबहिनीहरूको साथमा जो आज केसरी किचन रानीपौवा 11 पोखरामा जो भव्यको साथमा जो मनाइरहेको थियो, त्यसको चाहिँ भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउन गइरहेको छु। साथै 2081 सालको हरितालिका तिजको सम्पूर्ण देश विदेशमा रहनुहुने दिदीबहिनीहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामनासहित यो आजको यो कार्यक्रम जो मनाएको थियो 65 जि.आर भुतपुर्व परिवारले, त्यसको भिडियो हजुरलाई म देखाइरहेको छु। अवश्य पनि हजुर हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हस् त ल हेर्नुहोस्, 65 जि.आरले यसरी मनायो 2081 सालको हरितालिका तिजको दर खाने कार्यक्रम। आज मिति 2081 साल भदौको 9 गते जो कार्यक्रम हामीले शुभारम्भ गरेका थियौँ, त्यसमा सम्पूर्ण हाम्रो सदस्यज्यूहरूको उपस्थिति भइसकेको छ। साथै हाम्रो आउनुपर्ने दिदीबहिनीहरूको पनि पूर्ण उपस्थिति भइसकेको म हजुरलाई बताउँदै, ल हेर्नुहोस्, अब यो कार्यक्रम यसरी दिनभरि हाम्रो रमाइलो गएर चल्नेछ दिदीबहिनीहरूको साथमा दर खाने कार्यक्रम।
आज यो हरितालिका तिज त आइपुगेको थियो, तर 65 जिआरले आजै मनाएको खुसीमा मलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अर्को कुरो,
ल बहिनी, ल नमस्ते बहिनी, ल ल है।
यहाँ उपस्थित सम्पूर्ण 65 जिआरका दिदीबहिनी, आमा दिदीबहिनीहरू र अनि मेरो समकक्षी साथीहरू सबैजनालाई यो हरितालिका तिज भन्दा पनि पहिला चाहिँ एउटा यो नारी जातिको सबभन्दा सम्पूर्णलाई म धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको यो चाडपर्व अति नै उमङ्गको साथ मनाइयोस्, मनाउन पाउनुहुनेछ भन्ने चाहिँ म शुभकामना पनि दिन चाहन्छु।
ल बहिनी नमस्ते। ल एउटा फोटो पनि है, तपाईँको एउटा फोटो पनि आउँछ एउटा।
र अनि यहाँ आउनुभएको उपस्थित जति पनि हुनुहुन्छ र अनुपस्थित जति पनि 65 जिआरको जति पनि दिदी आमा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। यही मञ्चको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र अनि आज लामो कुरा के गर्ने हो र, अब यो खाएको बेला के कुरा गर्ने र है। त्यसो हुँदाखेरि हामी चाहिँ 60-70जनाको एस्टिमेट गरेका थियौँ, तर यो भने जस्तो हिसाबले चाहिँ एस्टिमेट हुन सकेन।
ल है बुढो।
फेरि पनि हामी जति आयौँ, हामी आत्मादेखिबाट आएछौँ, हरितालिका तिज मनाउने हो 65 जिआरको तर्फबाट भनेर आएछौँ भने 65 जिआरको तर्फबाट आएको चाहिँ नाच्ने गाउने बजाउने सबै चिज हुन्छ र एकदमै खुसियालीको साथमा यो कार्यक्रम सम्पन्न गर्नुहोला भन्ने चाहिँ मलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु र आशा पनि छ। र अरू लामो कुरा त के गरौँ र, हामी चाहिँ आज दिदीबहिनीहरू सबैजनाको भेटघाट गर्ने हिसाबले आएका हौँ, भेटघाट गरौँ, यही खुसियाली छ। यो लामो कुरो भाषण गरेर केही पनि हुनेवाला छैन। त्यसो हुँदाखेरि म आजको कार्यक्रम एकदम रमाइलोसँग सम्पन्न गर्नुहोला भन्ने चाहिँ म आशाको साथमा सबैजना मेरो समकक्षी आमा दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहेँ। ल धन्यवाद।
ल ल ल नमस्ते नमस्ते हो दिदी, ल ल ल ल है हे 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 ल ल ल।
ल हरितालिका तिजको शुभकामना है सम्पूर्णलाई। ल दिदीबहिनीहरू सम्पूर्णलाई ल हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। अह ल 2081 सालको हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। ल हामी 65 जि.आर भुतपुर्व परिवार पोखराको तर्फदेखि पनि है सम्पूर्णलाई हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। ल हेरौँ है, हेरौँ हेरौँ हेरौँ। ल यता जाऊँ है, नजर यता। ओहो ल। ल। ल हे बुढाबुढीलाई चस्से चस्से भइसक्यो। अब हाम्रो 6 बाजीमा के हुने हो थाहा छैन अब है, चस्से भइसक्यो छ अब। ल हे बुढा, राम्रो। ल है तिज लाग्यो।
जसलाई सुनाए दुःखै बढ्ने रहेछ, छोरी रुने ठाउँ त आमाकै काख रहेछ। सबै।
भिडियो।
त्यहाँबाट हात यसो गर, सबैले हात यसो गर।
ल हजुर, 2081 सालको हरितालिका तिज सिक्का जिआर भुतपुर्व परिवारले यसरी मनाइरहेको छ रानी पौवा जिआर पोखरामा। सम्पूर्ण दिदीबहिनीहरूको लागि निमन्त्रण गरी उहाँलाई दर खाने कार्यक्रम सहित आजको 2081 सालको हरितालिका तिज यसरी मनाइरहेको छ रानी पौवा पोखरामा। ल हेर्नुहोस् है, सम्पूर्ण दाजुभाइको साथमा यसरी रमाइरहेका छन्। ल होइन साहब? ल है दिदीबहिनी, हजुर।
ल यसरी मनाइरहेको छ 6 5 जि.आर भुतपुर्व परिवार पोखराले 2081 सालको हरितालिका तिज। ल दर खाने कार्यक्रम सम्पूर्ण दिदीबहिनीहरूको साथमा यसरी मनाइरहेको छ रानी पौवा। यसरी कीर्तन रानी पौवा 11 पोखरामा। हजुर सम्पूर्णलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ, आइदिनु होला, यसरी नै रमाइलो गर्नु होला।
ल है बुढा ल है। Cheers, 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 cheers.
दर खाएको।
फेरि बन्द हुन्छ, अब खानुपर्छ।
ल है, दर खाएको ल।
थाहा भन्नु त अब 4 बजे खाना बन्द।
ल, दर खाएको कार्यक्रम छ यहाँ, दर खाने कार्यक्रम छ है दिदी। ए हे, ल धन्यवाद। दर खाएको कार्यक्रम। ल, यहाँ पनि दर खाएको कार्यक्रम छ।
डबल दर खाइन्छ।
ल दिदी है दिदी।
हस् त, सम्पूर्णमा धन्यवाद। हजुरहरूले यो मेरो दिलीप कुमार गुरुङको युट्युबदेखि जो मैले एउटा हरितालिका तिजको जो भिडियो हालेको थिएँ, त्यो सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै यो 2081 सालको सम्पूर्ण हिन्दू लम्बी दिदीबहिनीहरूलाई हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै फेरि यस्तै दिलीप कुमार गुरुङको युट्युब च्यानलमा यस्तै रमाइलो कार्यक्रम लिएर म फेरि दोबारा आउने नै छु। हस्त धन्यवाद, नमस्कार, बाई बाई। ल हस्त, यो यस्तै रमाइलो कार्यक्रमहरू अब आउँदो दिनहरूमा पनि अवश्य पनि हामीले गरि नै रहनेछौँ। हजुर सम्पूर्णको चाहिँ उपस्थिति अवश्य पनि रहनेछ भन्दै आजको यो हाम्रो यस वर्ष 2081 सालको हरितालिका तिजको दर खाने कार्यक्रम आज यहीँ आएर समापन हुँदैछ। सम्पूर्ण हाम्रो देश विदेशमा रहनुहुने दिदीबहिनीहरू सम्पूर्णलाई हरितालिका तिजको हार्दिक हार्दिक मङ्गलमय शुभकामनासहित हस्त धन्यवाद। दिलीप कुमार गुरुङको युट्युब च्यानललाई हजुरहरूले अवश्य पनि हेरिदिनुहोला भन्दै हस्त धन्यवाद, बाई बाई,